बैतडी जिल्लाको दोगडाकेदार गाउँपालिका 7 की 17 वर्षीया भागरथी भट्टको बलात्कारपछि हत्या भएको आज 20 दिन पुगेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआईजी उत्तमराज सुवेदी घटनाको अनुसन्धानमा आफै उत्रिएका छन्। प्रहरीले अनुसन्धानको घेरा साँघुरिएको बताउँदै आए पनि घटना भएको 20 दिन पुग्दासम्म पनि दोषी सार्वजनिक भने गर्न सकेको छैन। आफन्तले दोषी पत्ता नलागेसम्म शव नबुझ्ने अडान लिएपछि किशोरी भट्टको शव जिल्ला अस्पताल बैतडीमा छ। बुबाको मृत्यु भएको 1.5 महिनामै उनको बलात्कारपछि हत्या भएको हो। हत्या हुनुअघि माघ 21 गते बुधबार दिउँसो 2 बजेसम्म उनी साथीहरूसँगको सम्पर्कमै थिइन्। भागरथीको हत्यापछि दोषी पत्ता लगाउन प्रहरीमाथि दबाव छ। कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको दोष देखाउँदै प्रहरीमाथि दबाव बढेपछि डिआईजी सुवेदी आफै फिल्डमा खटिए पनि अहिलेसम्म दोषी पत्ता लगाउन सकेका छैनन्। दिन लम्बिँदै जाँदा सडकमा दबाव सिर्जना गर्न प्रदर्शन चर्किँदै गएको छ। तर निर्मला पन्त प्रकरणमा जस्तो अनुसन्धानमा जटिलता भागरथी प्रकरणमा नभएको प्रहरीको दावी छ। अनुसन्धान सफलता उन्मुख रहेको सुदूरपश्चिम प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश सिंहले दावी गरे। प्रहरीले सम्पूर्ण घटनास्थल सिल गरेर सबुत प्रमाण संकलन गर्ने र परीक्षणका लागि पठाएको जनाएको छ। केही व्यक्तिहरूलाई शंका गरी तिनीहरूमाथि अनुसन्धान गर्ने काम पनि गरिएको भन्दै प्रहरीले केही दिनभित्रै अपराधी सार्वजनिक गर्ने बताएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले भागरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न व्यक्ति नजिक प्रहरी पुगेको बताएका छन्। सर्वोच्च अदालत, बार एसोसिएसन, महिला समितिले ज्ञापनपत्र बुझाएपछि संक्षिप्त कुराकानी गर्दै थापाले प्रहरी घटनाको दोषी नजिक पुगेको बताएका हुन्। कञ्चनपुरकी निर्मला पन्तको जस्तो भट्टको घटना जटिल नरहेको जानकारी गराउँदै गृहमन्त्री थापाले विगतबाट पाठ सिकेर टुङ्गोमा पुर्याउने गरी छानबिन प्रक्रिया अघि बढेको जानकारी गराए। घटना भएको दिन लम्बिँदै जाँदा प्रमाणहरू कमजोर हुने भन्दै यो घटनाले पनि निर्मला पन्तको जस्तो नियति भोग्ने हो कि भन्ने सबैको आशंकालाई प्रहरीले अपराधी पक्राउ गरेर तत्काल चिर्न जरुरी देखिन्छ।